यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, अधिवक्ताज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू र यहाँ हाम्रो
कार्यक्रम गरिरहेको अवस्था छ। अब यस्तो अवस्थामा कानुनी राज्य अपनाएको देशमा कानुनको शासन, विधिको शासन, कानुनको उचित प्रक्रिया र कानुनको सर्वोच्चतालाई स्वीकार गरेको देशमा बार एसोसिएसन जस्तो कानुनको शासनको पहरेदार संस्थाले सम्माननीय प्रधान न्यायाधीशज्यूमाथि बिचौलिया गरेको मुद्दामा घुस खायो लगाएर सम्माननीय प्रधान न्यायाधीशको राजीनामा माग गरिरहेको अवस्था छ। अब यस्तो अवस्थामा यदि सम्माननीय प्रधान न्यायाधीशज्यूले न्यायको नेतृत्व गर्न सकेको छैन, भ्रष्टाचार गरेको छ, मुद्दामा बिचौलियाको काम गरेको छ, अवस्था छ। कानुनको उचित प्रक्रिया, कानुनकोले संविधानले तोकेको उचित प्रक्रिया भन्दा बाहेक हामीले वास्तवमा चाहिँ कानुनका विद्यार्थीहरूले गयौँ भने कानुनको शासनको मर्म पुरा हुन नसक्ने, कानुनका ज्ञाताहरू र कानुनको न्यायिक इतिहासले पनि यो कुरा पुष्टि गर्दछ कि संसारमा हरेक कुराहरू कानुनले तोकेको प्रक्रिया यदि पुरा गरेको भए, कानुनले न्यायको, नेपालको न्यायिक इतिहास हेर्दा पनि यदि कानुनको तोकेको प्रक्रिया पुरा गरेको भए नेपालमा हामीले जो शहीदहरू भन्छौँ, 4जना शहीदहरू भन्थ्यौँ, ती शहीदहरू वास्तवमा फाँसीको तख्तामा चढ्दैनथे। नेपालमा 1997 सालमा स्वतन्त्र न्यायपालिकाको बीजारोपण भएको हो भनेर भनेको पाइन्छ। तर त्यही 97 सालमा नै 4जना शहीदलाई त्यही न्यायपालिकाको आदेशले फाँसीको सजाय तोकेको थियो। यदि त्यहाँ कानुनको उचित प्रक्रिया भएको भए, कानुनले तोकेको प्रक्रिया अथवा शक्तिको आधारमा होइन कि कानुनले तोकेको प्रक्रिया भएको भए त्यहाँ चाहिँ जुद्ध शमशेरले त्यो बेला चाहिने बेलायती प्रकृतिको कमन ल सिस्टमको अवधारणालाई ल्याएर पनि त्यो अवधारणालाई ल्याएर पनि त्यो अवधारणा अनुसार काम गरेको भए ती 4जना शहीदहरूले वास्तवमा फाँसीको तख्तामा चढ्नु पर्दैन थियो। तर उनीहरूको आफ्नो तजबिबी राइजले, उसको आफ्नो खड्ग निशानाको, उसको प्रधानमन्त्रीको एक चाहिँ एकलौती तानाशाही शक्तिको कारणले न्यायपालिकालाई प्रयोग गर्दाखेरि अथवा कानुनको उचित कानुनले तोकेको उचित प्रक्रियाभन्दा बाहिरको प्रक्रियाबाट गएर नै वास्तवमा ती शहीदहरूलाई फाँसीको सजाय दिएको थियो। तर कानुनको उचित प्रक्रिया अथवा संविधान र कानुनले तोकेको प्रक्रियाभन्दा बाहिरबाट हामीले केही काम गर्दै गयौँ भने त्यो कानुनको शासनले त्यो स्वीकार गर्न सक्दैन। त्यहाँ अराजकता, त्यहाँ शक्तिको मात्रै शासन चल्दछ। त्यसकारणले यो कानुनको शासन भएको देशमा कानुनले तोकेको प्रक्रियाबाट नै वास्तवमा प्रधान न्यायाधीशले गरेको अत्याचारको सम्बोधन हुनुपर्दछ भन्ने कुरामा म पनि एकैबद्धता जनाउन चाहँदै यहाँहरू समक्ष दुई शब्द यही विसर्जन गर्न चाहन्छु। धन्यवाद।
यहाँ जति पनि उपस्थित हुनुभएको छ अधिवक्ताज्यूहरू, कृपया अगाडि आएर उपस्थिति जनाइदिनुहोला। र यसै गरी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो यस कार्यक्रमको आजको दोस्रो वक्ताको रूपमा हामीमाझ अधिवक्ता सुभाष सिंह धामी हुनुहुन्छ। म उहाँलाई आफ्ना कुराहरू राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र कानुन व्यवसायीहरूको अगुवाईमा आयोजित यस भव्य आज 34 दिनदेखि आफै न्याय माग्दै सडकमा आवाज उठाइरहेको छ। आज देशभरिबाट उपस्थित न्याय खोज्दै आएका सेवाग्राहीहरू 34 दिनदेखि सर्वोच्च अदालतको गेटमा गिडगिडाइरहेका छन्, तर ती सेवाग्राहीहरूको आवाज, ती सेवाग्राहीहरूको अनुरोध, उनले पाउनुपर्ने न्याय र अपराधीलाई गर्नुपर्ने सजाय आज 34 दिन हुँदासम्म पनि त्यो हुन सकेको छैन। किन हुन सकेको छैन भन्ने प्रमुख विषय यहाँ उठ्न जान्छ र त्यही विषयको खण्डन गर्नका निम्ति हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ र त्यस विषयको खण्डन हुनैपर्छ, तपाईँ हामीले बुझ्नैपर्छ र देशवासीहरूले यसको खण्डन गरेको खण्डनलाई बुझ्नैपर्छ भन्ने भनाइ व्यक्त गर्न चाहन्छु। नेपाल बारभित्र रहेका केही चन्द वरिष्ठधारी, वरिष्ठका नकाबधारी, नकाब मात्र होइन, उन त वरिष्ठै हुन्, हाम्रा अग्रज पनि हुन्, तर काम र उनको कर्तुतका कारणले उनलाई नकाबधारी भनेर सम्बोधन गर्न बाध्य भएका छौँ। त्यस्ता वरिष्ठधारीहरू जसले आज हजारौं जनताको न्याय पाउने अधिकारबाट सेवाग्राहीहरूलाई वञ्चित गराएको छ। ढोकामा ढोका ढकढकाउँदै फर्किनु पर्यो, सर्वोच्चको ढोका ढकढकाउँदै फर्किनु परेको छ। त्यस्ता वरिष्ठ र चण्डेश बारका अध्यक्ष लगायतका चण्डेश्वर श्रेष्ठ जस्ता व्यक्तिहरूको नेतृत्वमा म भन्न चाहन्छु, चन्द व्यक्तिहरूको नेतृत्वमा आज समग्र न्याय पद्धति, न्याय प्रणाली र सर्वोच्च अदालतको जुन अभिगत भएको छ र लाखौं जनताले जुन न्यायबाट वञ्चित हुनु परेको छ, त्यसको जिम्मेवारी कसले लिने भन्ने प्रश्न पनि यहाँ तपाईँ हामीले त्यस्ता वरिष्ठधारीहरूलाई र बारका व्यक्तिहरूलाई सोध्न आवश्यक छ। व्यवसायहरूको हक हित होइन, सिधै न्यायको सर्वोच्च निकायमा धावा बोलिरहेको छ। न्यायको सर्वोच्च निकाय सर्वोच्च अदालतमा धावा बोल्नुपर्ने आवश्यकता हो कि होइन? उनको हैसियत, उनको सामर्थ्य सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई कटघरामा उठाउने होइन, पदबाट मुक्त गर्ने प्रयास त्यो न्यायोचित हो कि होइन भन्ने प्रश्न उठेको छ। जहाँसम्म मलाई लाग्छ यसको व्यवस्था संविधान कानुनले स्पष्टसँग व्यक्त गरेको छ, स्पष्टसँग संविधानमा प्रस्तुत गरेको छ। पक्कै पनि प्रधान न्यायाधीश आवश्यकता छैन। हामीले के प्रश्न गर्न चाहन्छौँ भने हामी यहाँ विशेष तरिकाले, विशेष तहले राष्ट्रिय स्वतन्त्र कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशको पक्षमा वकालतै गर्नका निम्ति मात्रै यहाँ आफ्नो आवाज बुलन्द गरेका होइनौँ। हामी त यो विधि प्रक्रिया विपरीत छ, यो संविधान ऐन कानुन विपरीत छ। यो प्रक्रियाबाट प्रधान न्यायाधीशले यदि राजीनामा दिन्छन् भने यी चन्द व्यक्तिहरूको दबावमा प्रधान न्यायाधीशले एउटा सर्वोच्च कानुनको सर्वोच्च निकायले पाँचौँ आरोप हिना रमन श्रेष्ठ, चण्डेश्वर दाहाल, हरिहर दाहाल, चण्डेश्वर श्रेष्ठ जस्ता व्यक्तिहरूलाई हामीले प्रश्न गर्नुपर्ने के छ भने प्रधान न्यायाधीशले घुस कसबाट खायो र कहिले खायो त्यसको प्रमाण कहाँ छ? यदि प्रधान न्यायाधीशले घुस खाने सिर्जनाको सुरुवात गर्नुभएको छ भने त्यहाँ पक्कै पनि घुस दिने व्यक्ति पनि त होला। त्यो घुस दिने व्यक्ति को हो? त्यो सेटिङ गर्ने व्यक्ति को हो? अहिलेको सर्वोच्च अदालतमा झन्डै 80-90% ठुला मुद्दाहरू ती वरिष्ठका हातमा छन्, जुन वरिष्ठहरू अहिले प्रधान न्यायाधीशले गलत कार्य गरे, प्रधान न्यायाधीशले विधिको शासनभन्दा माथि गएर काम गरे, उनलाई चाहिँ पदबाट मुक्त गर्नुपर्छ भन्दै बार एसोसिएसन आफ्नो खल्तीको पैसाबाट चलेको हो झैँ गरेर चाहिँ लम्पसार परेका छन्। त्यसकारणले उनको भनाइ अनुसार काम भएन, उनले चाहे जस्तै न्याय सम्पादन भएन, आफ्ना श्रीमती छोरा आफन्त नातेदारहरूलाई चाहिँ न्यायाधीशमा सिफारिस गरिएन भन्दैमा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने अवश्य पनि छैन। चोलेन्द्र शमशेर जबरा मात्र होइन, त्यो ठाउँमा अरू प्रधान न्यायाधीश भए पनि त्यो मुद्दाहरू लिएर राजीनामा दिनुपर्ने आवश्यकता छैन। यसले सेटिङ गर्यो, भ्रष्टाचार गर्यो, भ्रष्टाचार कसले गर्यो, कति गर्यो त्यो खुलाइदियोस् न। उल्टै विडम्बना के छ भने अरबौं भ्रष्टाचार गरेका व्यक्तिहरूको मुद्दा स्वयं यिनै व्यक्तिहरू लडिरहेका छन्। ती भ्रष्टाचारीहरूका पक्षमा यिनै व्यक्तिहरू वकालत गरिरहेका छन्। तर आज आफ्नो हैसियत, आफ्नो स्थिति, आफूले गरेका काम र आफ्नो ब्याकग्राउन्ड पछिको स्थिति हेर्दैनन्, अगाडिको व्यक्तिलाई दोष लगाइरहेका छन्। दोष यस मानेमा दोष किन भन्ने हो भने म तपाईँलाई प्रश्न गर्न चाहन्छु। अहिले बारमा, नेपाल बारमा एनजिओ आइएनजीको लगानीबाट नेपाल बार चलिरहेको छ। यिनै भ्रष्टाचार गर्यो भन्ने बारका सदस्यहरू वरिष्ठ प्रधान न्यायाधीशले भ्रष्टाचार गर्यो भन्ने पक्षमा बोल्छन्। अदालतभित्र मान्छेहरूले, सेवाग्राहीहरूले दुःख पाइरहेका छन्, न्याय सम्पादन प्रस्युत भइरहेको छैन। एक न्याय खोज्दै आएको एउटा चाहिँ सेवाग्राहीले वर्षौं अदालतको ढोकामा लुन्ठिनु परिरहेको छ, वर्षौंसम्म धाइरहनु परेको छ, त्यसको विषयमा बोल्दैनन्। सेवाग्राहीलाई छिटो छरितो न्याय सम्पादन गर्नुपर्छ भन्ने पक्षमा बोल्दैनन्। प्रधान न्यायाधीशले मात्रै बिगार्यो भन्ने पक्षमा छन्। जो भ्रष्टाचारीहरू छन्, अहिलेसम्मका ठुला भ्रष्टाचारीहरू, हाम्रो यो तराईको आलमजी पूर्व मन्त्री पनि आफ्नै इँटाभट्टामा चाहिँ कतिजनाको मृत्यु गर्ने भनेर केस लागेका आलमजीको पक्षमा बोल्ने, त्यस्ता देशद्रोही मानिएका व्यक्तिहरूका पक्षमा बोल्ने को हुन् त? यिनै वरिष्ठ नकाबधारीहरू होइनन्? अरबौंको भ्रष्टाचारीहरूको चाहिँ वकालत गर्ने यिनै होइनन्? न्याय सम्पादनको पक्ष विपक्षमा बोल्दैनन्। हाम्रो सर्वोच्च अदालतभित्र या अरू अदालत, अरू न्यायिक निकायभित्र भ्रष्टाचार हुन्छ या अरू किसिमको चाहिँ व्यथिति हुन्छ, सेवाग्राहीले न्याय पाउँदैनन्। यो विषयलाई मैले चाहिँ तपाईँको सुशीला कार्कीको भनाइसँग जोडेँ। योभन्दा आज ठ्याक्कै एक महिना अगाडि सुशीला कार्कीजीले रवि लामिछानेलाई एउटा इन्टरभ्यू दिएकी थिइन्। इन्टरभ्यूमा आफैले स्पष्टसँग के भनेकी थिइन् भने, हेर्नुहोस् रविजी, म पनि त्यही निकायबाट आएकी हुँ, म पनि त्यही निकायको सर्वोच्च पद ग्रहण गरेर आएकी हुँ, तर विडम्बना के छ भने नेपालको न्यायालयमा जम्मै 5% व्यक्तिहरूले मात्रै न्याय पाउने हो, अरू त जम्मै त्यही हो। एउटा पूर्व न्यायाधीशहरूको समूह छ भनिन्छ, त्यो पूर्व न्यायाधीशहरूको समूहलाई युरोपियन र अमेरिकनहरूले फन्डिङ गरिरहेको छ, उनीहरूले पैसा दिएर चलाइरहेको छ भने यहाँबाट के बुझ्न सकिन्छ भने युरोपियन अमेरिकनका पैसा खाएर, विदेशीका पैसा खाएर अनि चाहिँ प्रधान न्यायाधीशको राजीनामा माग्ने ती सुशीला कार्की पनि त्यही सर्वोच्च न्यायको सर्वोच्च निकाय सर्वोच्च अदालतको प्रधान न्यायाधीश बसिसकेकी हुन् र उनकै पालामा भनिएको छ, उनकै पालामा भनिएको छ पार्टीगत भागबण्डाबाट न्यायाधीश नियुक्त भएका सबैभन्दा बढी न्यायाधीशहरू उनकै पालामा न्यायाधीश नियुक्त भएका हुन् भने चाहन्छु। त्यसकारणले यदि भ्रष्टाचारी हो, प्रधान न्यायाधीश गलत हुन् भने त्यसको ठोस प्रमाण ल्याउनु पर्यो। उसलाई घुस खुवाउने को हो र घुस दिने को हो? होइन भने आफ्ना व्यक्तिगत स्वार्थ, आफ्ना मान्छेहरूलाई प्रधान न्यायाधीश बनाउन सकिएन, आफ्ना चाहिँ अनुसारका चाहिँ न्याय सम्पादन भएन भन्दैमा व्यक्तिले चाहिँ राजीनामा माग्न पाउँछ। यदि यसरी राजीनामा दिने हो भने न्याय प्रणाली, न्यायिक संस्कार कहाँ जान्छ? के जनताबाट निर्वाचित भएका त्यस्ता व्यक्तिहरू त जनताले गाली गर्दाखेरि फिर्ता आउँदैनन् भने एउटा संवैधानिक निकाय जसले चेक एन्ड ब्यालेन्स गर्दछ, जसले व्यवस्थापिका कार्यपालिकालाई पनि चाहिँ चेक एन्ड ब्यालेन्स गर्दछ, एउटा प्रमुख निकाय हो। अब विदेशीहरू त्यो प्रमुख निकायभित्र पसेर राज्यलाई दोहन र राज्यलाई विनाशतिर लग्ने, संसदबाट काम भएन, सरकारबाट काम भएन, विदेशीका एजेन्डा सरकार र संसदबाट पुरा भएनन्। अब के त्यो देशद्रोहीहरू, देशद्रोहका चाहिँ केही त्यस्ता ऐनहरू, केही त्यस्ता विषयहरू, केही त्यस्ता प्रश्नहरूलाई सर्वोच्च अदालतमा आफ्ना पायकका, आफ्ना खल्तीका, आफ्ना चाहिँ झोलेहरूलाई त्यहाँ बसालेर अनि त्यो बाँकीका कामहरू सर्वोच्च अदालतलाई विध्वंस पारेर त्यहाँबाट राष्ट्रद्रोह गर्ने प्रयासमा लागेका विदेशीहरूको चम्चा अर्थात् तिनीहरूको चाहिँ लैलैमा लागेका अहिलेका न्यायाधीश, अहिलेका चाहिँ प्रधान न्यायाधीशलाई राजीनामा माग्ने तत्त्वहरूलाई खबरदारी र सावधान। तपाईँहरूले यदि राष्ट्रको विरुद्ध त्यो न्यायिक क्रियाकलाप, न्यायिक चाहिँ प्रक्रियाको विरुद्ध तपाईँहरूले आवाज उठाउनुहुन्छ, त्यसरी लम्पसारवाद हुनुहुन्छ भने सायद तपाईँहरूलाई कानुन व्यवसायी, अरू कानुन व्यवसायी, देशका जनता, सेवाग्राही सबैले राम्रोसँग चिन्नेछन् र तपाईँको करतुत आज नभए पनि अर्को दिन पक्कै खुल्नेछ। भोलिको दिनमा तपाईँ आन्दोलन गर्ने व्यक्तिहरूकै कोही आफन्त त्यहाँ पुग्ला, नभन्दै तपाईँहरूमध्ये नै कोही त्यहाँ पुग्नु होला, अनि त्यसपछि अर्को मान्छेले आन्दोलन गर्छ र बारमा भन्छ, ए भाइ शम्भु दाई, रमन दाई, हरिहर दाई, श्रेष्ठजी, अब तपाईँको कार्यकाल सकियो पनि बुझेको छ, यो देशको आर्मीले पनि बुझेको छ, यो देशका अरू सङ्घ संस्थाहरूले पनि बुझेका छन्, अरू इन्टेलिजेन्टहरूले पनि बुझेका छन्, यो देशमा आन्तरिक र बाह्य रूपमा काम गरेका सम्पूर्ण निकायहरूले बुझेका छन्। र एक दिन यसको यो अराजकताको यस्तो अन्त्य हुनेछ, एक दिन यो अराजकताको यस्तो अन्त्य हुनेछ जुन यिनीहरूले कल्पनासम्म पनि गर्न सकेका छैनन्, त्यो अन्त्य हुनेछ एक दिन। त्यस कारणले त्यो अन्त्यको प्रयासमा हामी छौँ, रहनेछौँ। विधिको शासन अदालत प्रक्रिया अनुसार चल्नुपर्छ भन्ने पक्षमा हामी छौँ र पक्कै पनि न्यायको विजय हुनेछ। सेवाग्राहीहरूले न्याय पाउनेछन्, पाउनै पर्छ र चाहिँ अदालती प्रक्रियालाई अरू सुदृढ बनाइनेछ, बन्नेछ, बनाउनै पर्छ भन्दै आफ्ना भनाइहरूलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
पाएर सर्वोच्च अदालतमा प्रवेश गर्नुभएका, आफ्नो मुद्दा दर्ता गराउनुभएका न्यायकर्मी जुन पीडितहरू हुनुहुन्छ, पीडितहरूको मुद्दाहरू सुनवाई नभएको अवस्था छ। साँच्चै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्ना कुर्कुच्चा ख्याउँदै, खुट्टा ख्याउँदै, कति त खाली खुट्टा नै उपस्थित भएको मैले देखेको छु। र आमाहरू बुवाहरू चाहिँ सर्वोच्च अदालतमा आउनुहुन्छ। यति बेला न्यायालयमा आफ्नो जुन न्याय पाइन्छ कि भन्ने उहाँहरू एउटा अभिलाषाका साथ आउनुहुन्छ न्यायालयभित्र। यति बेला नेपाल बार सर्वोच्च अदालतको बार एसोसिएसनले जुन एउटा हविगत गरिरहेको छ, जुन एउटा करतुत गरिरहेको छ, त्यो वास्तवमै हामी आम जनमानसको लागि यो दुःखदको कुरा हो। यति बेला सर्वोच्च अदालतमा मोटामोटी 31,000 भन्दा बढी मुद्दाहरू चाहिँ विचाराधीन अवस्थामा छन्। ती मुद्दाहरू कहिले फैसला हुन्छन्? ती सर्वोच्च अदालतमा भएका न्यायाधीशहरू तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भर्खर जन्मेको काखदेखि घाटसम्म, जन्मदेखि मृत्युसम्म प्रत्येक व्यक्तिले तिरेको करबाट न्यायालयका न्यायमूर्तिहरू र त्यहाँ भएका कर्मचारीहरूले आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, आफ्नो परिवार चलाइरहनु भएको छ, आफ्नो पेट पालिरहनु भएको छ। वास्तवमा यो यति बेला न्याय सर्वोच्च अदालतमा मात्रै होइन, कुनै पनि अदालतमा, जिल्ला अदालत, उच्च अदालत अथवा सर्वोच्च अदालतमा साँच्चै पीडितले न्याय पाउने अवस्था छैन।
गर्नुहुन्छ, म सम्बोधन गर्न कसैलाई पनि चाहन्न। सबै मानवता एउटै बराबरको हो मेरो लागि। म एउटा भगवानको भक्त पनि हुँ र केही दिन अगाडि म कुनै ठाउँमा आफूलाई अन्याय भएको ठाउँमा न्याय माग्न जाँदाखेरि मेरै आफ्नो बुबा यहाँ वकिल हुनुहुन्थ्यो, तर मैले आफ्नो सम्पत्ति माग्न बाउले छोरा जन्माइसकेपछि आफ्नो सम्पत्ति दिनुपर्छ भन्ने हकलाई मलाई लात हान्नु भएको छ र मैले त्यो बुवाले त्यो प्रकारले गर्नुभयो। तर अहिलेको यो परिस्थिति हेर्दाखेरि के देखियो भने ठ्याक्कै घरभित्रै एउटा राजनीतिको धुवाँ लागेको छ। न्यायालयभित्र न्याय माग्न जाने जुन प्रकारका हामी गरिब दुखीहरूमाथि लात हानिन्छ भने त्यस्तो न्यायालय चाहिँदैन भनेको छु मैले। यो विगतको दिनदेखि भन्दै आएको हुँ। जुन प्रकारको न्यायाधीशहरूले खोल ओढेर जुन प्रकारको गरिब दुखीको चाहिँ फैसला नगर्ने, जसले धन दिन्छ, जसले धन दिएको छ त्यसलाई मात्र तपाईँले चाहिँ गर्ने गरेको छ, फैसला गर्ने गरेको छ। अहिलेका जुन प्रकारका न्यायाधीशहरू छन्, मैले के भनेको छु भने योभन्दा पञ्चायतकालदेखिका जुन प्रकारका न्यायाधीशहरूलाई कारवाही गर्नुपर्छ भनेको छु। किनभने यिनका श्री सम्पत्ति सबै जफत गर्नुपर्छ। किनभने काला कोट लगाएर धेरै वकिलहरूलाई नभनौँ, केही न्यायाधीशहरूले साना बालबच्चाहरूलाई माथि पुग्न दिएको छैन। अहिले सडकमा किन आउनु पर्यो भन्ने कुरालाई यसमा हामीले धेरै मण्डन गरेका छौँ। यो सत्ययुग र कलियुगको हो, यो अहिले कलियुगमा चलिराख्नु भएको छ। सत्ययुगको बाटोमा फर्किन म सम्पूर्ण युवा व्यवसाय गर्ने जुन वकिलहरू हुनुहुन्छ उहाँलाई तपाईँहरू सडकमा आउनुभएको छ, म नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। किनभने यो राष्ट्रको लागि हामी सबै गरिबहरू, गरिबलाई मात्र शोषण किन गरिन्छ, गरिबलाई मात्र किन दुःख दिइन्छ? के धनी मात्र यो देशको प्रधानमन्त्री हुने, यो देशको न्यायालयको न्यायाधीश हुने, गरिबको छोरो कहिले न्यायाधीश नहुने? यो कुरालाई हामीले अब जरैदेखि फ्याँक्नुपर्छ। पञ्चायती कालदेखिको न्यायाधीश यहाँ को न्यायाधीश छ म त्यो चिन्दिनँ।
तर न्यायालयभित्रको बदनाम गरेर हाम्रो नेपाली आमाको बदनाम गरेका छन्। यो कुरा हामीले बुझ्नु जरुरी छ। अहिले विभिन्न प्रकारका सञ्चार माध्यमहरू, टेलिभिजनहरू छन्, उहाँहरूको आँखा जुन प्रकारको बारका नेताहरूसँग, बारका नेता गर्ने न्यायाधीशको समाचार हाल्न कुद्नुहुन्छ अनि न्यायाधीशहरूको उहाँहरूको खुट्टामा शरण पर्नुहुन्छ अनि हामी गरिब दुखी सडकमा आएको उहाँहरूले हेर्नुहुन्न भनी त्यस्ता मिडियाहरूलाई ताला लगाउनु पर्छ, ताला तिनीहरूको ताला लगाउनु पर्छ र तिनीलाई कारवाही गर्नुपर्छ। यिनीहरू विदेशी माफियाबाट चढेका ठुला मिडियाहरू छन्, म नाम लिन चाहन्न, ती शैतानहरू हुन्। ती शैतानहरू भएको कारणले गर्दा अहिलेको राष्ट्रपतिले आँखा चिम्लेर किन बस्छिन्? न्यायालयभित्र आगो बल्दा न्यायालयका गरिब दुखीले पीडितले चाहिँ न्याय नपाउँदाखेरि आमा आँखा चिम्लिन्छन् भने ती आमालाई पनि त्यो कुर्सीमा राख्नु आवश्यकता छैन। राष्ट्रपति महोदय, तपाईँले कुर्सी छोड्नुहोस्। तपाईँले 3 करोड नेपाली जनताले चुनेर पठाएको, तर मैले पटक पटक भनेको छु, नेपालमा व्यवस्था परिवर्तन गर्नको लागि माथिबाट होइन तलबाट पनि परिवर्तन गर्नुपर्छ। किनभने राष्ट्रपतिको प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव पनि गर्नुपर्छ भनेको थिएँ। तर जुन प्रकारको राजा महाराजा भएको भए गरिबले केही न्याय पाउँथ्यो होला, तर अहिलेको महाराजा राजाहरूले कुर्सी भनेको कालो कोट लगाउने मात्रको कुर्सी होइन, गरिब दुखीको छोरालाई त्यहाँ न्यायाधीश बनाउन त सबैजनाको सल्लाहले होइन भने जनताको न्यायाधीश र जनताको अधिकार भनेको युवामा हुनेछ। युवा वकिलहरूले गर्नेछन्। जुन सडकमा आएका युवाहरूलाई म सम्मान गर्छु, त्यही सम्मानको लागि तपाईँहरूको जुन प्रकारको मेरो साथ हमेसा रहनेछ, प्राण रहन्जेलसम्म। किनभने यो जीवनलाई परिवर्तन गर्न हामी सबै युवाहरू एक हुनुपर्छ। कुनै पार्टीको, कुनै वकिलको, कुनै गुलामी गरेर होइन, सबै एकता हुनु आवश्यकता छ। यो एकता नभएसम्म हाम्रो कालो कोट मात्र होइन, राष्ट्र रह्यो भने तपाईँको कालो कोट रहला। तर यो राष्ट्रमाथि नै प्रहार गरेका छन् न्यायाधीशहरूले। म चोलेन्द्र शमशेरलाई म चिन्दिनँ, तर नेपालको न्याय मरिसक्यो। त्यस कारणले गर्दा अब जनताको अदालत भनेको यही अदालत हुनुपर्छ, किनभने सडकबाटै न्यायालय हुनुपर्छ, किनभने सडकबाटै तपाईँको चाहिँ कानुन हुनुपर्छ। यो विदेशीले पठाएको कानुन जुन प्रकारका हामीले मान्दै आउने, हामी नेपालीले पढेको संस्कार र संस्कृतिभित्रको न्यायालय बनाउन सकिन्छ। यसमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूसँग हामी कुरा गर्न सक्छौँ। हाम्रो अगाडि घुँडा टेक्ने उनीहरूलाई बनाउनुपर्छ, किनभने यो आन्दोलन त्यसै रोकिँदैन। यहाँ धेरै भोकै तिर्खै यहाँ चाहिँ खाना नपाएर आफ्नो छटपट्याएर आएका छन्। यिनीहरूको न्याय गर्नुपर्छ कि पर्दैन न्यायाधीशहरूले? सम्माननीय प्रधानमन्त्रीले गल्ती गर्नुभएको छ, उहाँको विषयमा बारका पदाधिकारीहरू किन बोल्दैनन्? उहाँको राजीनामा माग्नुहोस् सम्माननीय प्रधानमन्त्रीलाई, किनभने त्यो न्यायाधीशले त्यसलाई नियुक्ति गरेपछि, पाँचदलीय सरकारको प्रधानमन्त्री भएपछि, अदालतबाट नियुक्ति भएपछि त्यसलाई कारवाही पहिला त्यसलाई हुन्छ, त्यसलाई हुन्छ पहिला, हो कि होइन बुझ्नुहोस्। यहाँ अहिले जतिपय वकिलहरू हुनुहुन्छ उहाँहरूलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु, किनभने चोलेन्द्र शमशेरलाई घर पठाएर होइन, चोलेन्द्र शमशेर जस्ताहरू पनि आउँछन्, तीभन्दा पहिलाकाले भ्रष्टाचार गरेका छन्, तिनलाई पनि कारवाही गरौँ न, त्यो कारवाही गर्नुपर्छ। किनभने यी चोर र फटाहा जालीको संसार भयो। मैले पटक पटक हेरिराखेको छु। एउटै मात्र विचार भन्न चाहन्छु कि तपाईँहरूको यो आन्दोलनमा मेरो हरदम साथ छ भन्दै अहिलेलाई बिदा हुन्छु। जय देश, जय विश्वभूमि, जगत जननी माताले रक्षा गरून्।